स्थितिलाई तोडेर अगाडि बढ्न चाहन्छ, जो देशभक्ति छ, उनीहरूसँग हाम्रो सहकार्य हुनसक्छ। त्यसको निम्ति हामी पार्टीभित्र नै एउटा धारणा बनाउँछौँ। अहिले नै पार्टीको अफिसियल धारणा भइसकेको छैन। यसलाई ठुलो एउटा छलफल परामर्श मार्फत तपाईँको चाहिँ गर्नुपर्छ र यहाँहरूको पनि जहाँ जहाँ बसे पनि जहाँ जहाँ रहे पनि हाम्रो पार्टीप्रति चिन्ता गर्ने शुभचिन्तक सबैको सुझावहरू पनि हामीलाई जरुरी छ। यहाँहरूले सुझाव पनि दिनुहुनेछ। अब यो अगाडिको सरकार कसरी बन्यो, वैदेशिक हस्तक्षेप कति छ भन्ने कुरा, वैदेशिक हस्तक्षेप गर्ने कुनै यन्त्र छैन। यति प्रतिशत बढो र यति प्रतिशत घटो भन्ने कुरा हामी प्रतिशतमा भन्न सक्दैनौँ। तर नेपाल जस्तो भूराजनीति भएको देशमा वैदेशिक हस्तक्षेपहरू भइ नै रहने गर्छ। हाम्रो जस्तो तपाईँको चाहिँ सानो देशले सबभन्दा ठुलो र शक्तिशाली हतियार चाहिँ कूटनीति नै बनाउनुपर्छ। कूटनीतिको माध्यमबाट छिमेकी राष्ट्र र अन्य मित्र राष्ट्रहरूसँग हामीले त्यत्तिकै प्रभावकारी भूमिका निर्वाह गर्नु सक्नुपर्छ। आजको दुनियाँ एक्लै बाँच्न सकिँदैन। आजको दुनियाँ भनेको अरूसँग सहकार्यको आधारमा नै बाँच्न सकिन्छ, प्रतिस्पर्धा गर्न सकिन्छ। त्यसकारणले आज हामीले हाम्रो कूटनीतिक हतियारलाई नै बलियो बनाएर ती विकसित ठुला शक्तिशाली राष्ट्रहरूसँग हामीले सहकार्य गर्नुपर्छ। यो सहकार्य भन्ने शब्द प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रतिस्पर्धाभन्दा पनि सहकार्य अहिले गर्ने बाटो लिनुपर्छ जस्तो लाग्छ। अब यो दलाई लामाको जन्मदिन जसरी नेपालमा मनाइयो, यसले चाहिँ छिमेकी राष्ट्रप्रति नकारात्मक तपाईँको चाहिँ प्रभाव पर्यो कि भन्ने जुन संवेदनशील प्रश्न उठाउनु भएको छ, हाम्रो पार्टीको पनि त्यसरी नै ध्यान आकर्षण भएको छ र प्रचार गरिए जस्तै नै हो भने यो आपत्तिजनक पनि छ। हामी एक चीन नीतिप्रति सधैँ दृढ छौँ र त्यो नीतिबाट हामी दायाँ बायाँ हुने छैनौँ भन्ने हाम्रो पार्टीको तर्फबाट म विश्वास पनि यहाँलाई दिलाउन चाहन्छौँ। र त्यस्तो खालको अवाञ्छित क्रियाकलापको विरुद्धमा, चाइना विरोधी अवाञ्छित क्रियाकलाप नेपालको धरतीमा भयो भने हाम्रो निम्ति त्यो सही हुने छैन। त्यस कारणले फेरि पनि भन्छु, वान चाइना पोलिसीप्रति हामी एकदम दृढ छौँ। माटोको अभियान मुख्य उद्देश्य के हो? अघि यो माथि तपाईँहरूको परिवर्तन हामीले के अरे तपाईँहरूको पार्टीले परिकल्पना गरेको अभियान के हो भन्ने सन्दर्भमा यसको उत्तर आइसकेको छ। सदनमा कस्तो कस्तो विधेयकहरू अगाडि बढाउनु हुँदैछ भन्ने सन्दर्भमा यहाँहरूलाई सदनको कुरा अलिकति म बुझाउँछु। मैले सदनमा 3 चोटि भूमिका 15 वर्ष त यो जेनजीको विद्रोहले अलिकति भएन, 12.5 वर्ष मैले भूमिका निर्वाह गरेँ। सदनमा आउने विधेयकहरू जम्मै सरकारी विधेयक हुन्छ। व्यक्तिहरूले प्रस्तुत गरेको विधेयकहरू संसदमा बहुमत र अल्पमतको तपाईँको चाहिँ प्रक्रियाबाट पारित हुने भएको हुनाले हाम्रो पार्टीले तपाईँको पेश गरेको विधेयकहरू तपाईँको चाहिँ पारित हुँदैन। यो कुरामा स्पष्ट यहाँलाई गर्छु, किनभने हाम्रो पार्टीसँग अहिले 6 सिट मात्रै छ। 6 सिटले सरकार आएको सरकारी विधेयकहरूमा संशोधन प्रस्ताव गर्ने, छलफलमा भाग लिने, तपाईँको सहमति र असहमति जनाउने कुरा मात्रै हुन्छ। तर दुई तिहाई बहुमतको नजिक पुगेको सरकारले स्वाभाविक रूपमा आफ्नो तरिकाले त्यो विधेयकहरू पास गर्छ। त्यसमा हाम्रो खबरदारी भन्ने सधैँ रहन्छ। देशलाई आँच आउने प्रकारको विधेयकहरू आउँछन् भने त्यो हाम्रो निम्ति सही हुँदैन। अब स्वदेशी उत्पादन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ यसको विषयमा लामो समयदेखि विभिन्न ढङ्गले छलफलहरू पनि हुँदै आएको छ, सवालहरू गम्भीर रूपले उठ्दै आएको पनि छन्। आवश्यकता र प्राथमिकताका आधार बनाएर तपाईँको चाहिँ यसमा एउटा ठुलो एउटा तपाईँको चाहिँ अनुसन्धान नै यसलाई गरेर एउटा प्रतिवेदन नै तयार गर्नुपर्छ। यदि हामी तपाईँको चाहिँ सरकार पुगेको खण्डमा विज्ञहरू लगाएर हामीले आज यो त्यो भनेर तपाईँको एक दुईवटा कुरा त भनौँला, तर यहाँ चाहिँ बहु ब्रेन लगाएर त्यसको विशिष्ट तपाईँको चाहिँ त्यो क्षेत्रमा विज्ञता हासिल गरेको मान्छेहरूलाई यो ठाउँमा लगाउनु पर्ने हुन्छ। पार्टीको धारणा स्वाभाविक छ र त्यसलाई तपाईँको त्यसरी अझ व्यवस्थित गरेर लानुपर्ने हुन्छ। 53% तपाईँको चाहिँ अध्यक्षमा अधिकार भन्ने कुरा यहाँहरूले भन्नुभएको छ। अब यो पार्टीले व्यवस्थित रूपले तपाईँको चाहिँ सबै डकुमेन्टहरू बनाउन अहिलेसम्म सकिएको छैन, यो कुरा सत्य हो। तपाईँहरूलाई ढाँटेर पनि हुँदैन। वेबसाइटमा ती सबै कुरा विधानहरू देखिने कुरा हो। मैले आज जाली कुरा गर्नु पनि हुँदैन। हाम्रो पहिला चाहिँ हतार हतारमा चुनाव अगाडि बनाएको विधानमा चाहिँ 53% होइन, 33% व्यवस्था केन्द्रीय समितिमा अध्यक्षले थप्ने लगायतका अधिकारहरू रहेछन्। आज तपाईँको यो एउटा छलफलको विषय त बनेकै छ। सबभन्दा बढी संसदमा हामी लोकतन्त्रको कुरा, विधिको कुरा उठाएका छौँ। स्वाभाविक रूपमा हाम्रो पार्टी लोकतान्त्रिक हुनेछ, विधिमा चल्ने हुनेछ र त्यही प्रकारले अरूभन्दा हामी स्वाभाविक रूपमा फरक, अरूभन्दा हामी स्वाभाविक रूपमा लोकतान्त्रिक, अरूभन्दा स्वाभाविक रूपमा हामी जनवादी र वैज्ञानिक हुनेछौँ र त्यतातिर हामी राम्रो तपाईँको छलफल गर्दै, बहस गर्दै ती विधि विधानहरू तयार गर्दै लाने कुरा पनि यहाँलाई म विश्वास दिलाउन चाहन्छु। हामी सहभागी हुनको निम्ति कुन कुन प्रक्रिया अपनाउनु पर्छ भन्ने सन्दर्भ छ। स्थानीय तहमा हाम्रो पार्टीहरू जिल्लामा हुनुहुन्छ या त्यहाँ हुनुहुन्छ भने त्यहाँ सम्पर्क गरेर, होइन भने हामीसँग तपाईँको चाहिँ यो विद्युतीय प्रणालीबाट पनि तपाईँको चाहिँ सदस्यता ग्रहण गर्न सकिन्छ। त्यसको निम्ति सायद वेबसाइटमा पनि होला या अरू विधि के छैन भने म यहाँहरूलाई अरू माध्यमबाट जानकारी गराउन सक्छु। र अघि मलाई यहाँहरूले प्रचलन नम्बर भन्नुभएको छ, यहाँहरूको लागि म भन्छु कि मेरो नम्बर 9851107710 हो। यहाँ सम्पर्क गर्न सक्नुहुनेछ र म सम्बन्धित कार्यालयमा काम गर्ने साथीहरूसँग म यहाँहरूलाई जोडाइदिने पनि छु यो सन्दर्भमा। अब प्रतिनिधि उठ्नको निम्ति अबको निर्वाचनमा मापदण्ड कस्तो बनाउने छ कि छैन, कस्तो बनाउने कि जो पायो त्यही माछा बजारमा जस्तो गर्ने हो कि भन्ने चिन्ता पनि छ यहाँहरूको। यसको निम्ति एउटा कार्यदलै बनाउनु पर्छ, प्रतिनिधि छान्ने एउटा रोस्टरै बनाउनु पर्छ भन्ने म आफ्नो चाहिँ बुझाइ पनि छ र मैले पार्टीमा राखेको पनि छु। सम्भवतः यो तपाईँको चाहिँ सकेसम्म असाध्यै जनवादी, असाध्यै लोकतान्त्रिक प्रक्रियाबाट नै सम्बन्धित समितिहरू नै जवाफदेही हुने प्रकारको हामीले तपाईँको बनाउन सके राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो लोकतन्त्र हो। उनीहरूले राम्रो काम गरे बापत धन्यवाद, बधाई, नराम्रो काम गरे बापत कारबाहीको भागीदारी हुने गरी हामीले अधिकार प्रदान गर्दाखेरि नै आजको वैज्ञानिक विधि र प्रणाली हुन्छ भन्ने मलाई लाग्छ। पश्चिमबाट सङ्गठन विस्तारको सन्दर्भमा मैले अघि त भनिहालेँ, संविधान संशोधन सरकार लागेको र हाम्रो धारणाको सन्दर्भमा मैले भनिहालेँ। एमसिसीको सन्दर्भमा यहाँ जहाँसम्म भन्नुभएको छ, आजको दुनियाँमा वैदेशिक लगानी ठुलोभन्दा ठुलो हामीले भित्राउन सक्नुपर्छ, जसले रोजगार सिर्जना गरोस् लाखौँ र करोडौँको सङ्ख्यामा, र त्यसले उत्पादन पनि दियोस् र दक्ष जनशक्ति पनि नेपालमै जन्माओस्। त्यो अधिकार पनि हामीलाई अधिकार सहितको तपाईँको चाहिँ वैदेशिक तपाईँको चाहिँ लगानी हामीलाई चाहिन्छ। यो ऋण होइन, एमसिसी चाहिँ के भन्ने एउटा हामीलाई गरेको सहयोग हो। ऋण पनि ल्याउने हो, तर ऋण लिएर घिउ खानु हुँदैन, उत्पादनमा लगाउनुपर्छ। नेपालमा चाहिँ घिउ खाने चलन भयो ऋण लिएर, त्यस कारणले आज हामी यस्तो गरिबीको यो तपाईँको बिन्दुमा पुगेका छौँ। एमसिसीको सन्दर्भमा त्यतिखेर कुनै व्यक्तिले होइन, जो संसदले पारित गरेको छ। हामीले नेपालमा उत्पादन गरेको विद्युतलाई विदेशमा बेच्नुको निम्ति त त्यो ट्रान्समिसन लाइनहरू चाहिन्छ नै। त्यो लाइनहरू निर्माण गर्ने, पूर्व पश्चिम राजमार्ग तपाईँको चाहिँ विस्तार गर्ने भन्ने त्यसको उद्देश्य छ। 5 वर्षमा गर्ने, गरिसक्ने भन्ने पनि छ। र यदि 5 वर्षमा गरि नसके र नेपालको हित विपरीत उसले गतिविधि गरे, फेरि संसदबाट त्यसलाई संशोधन गरेर खारेज गर्नु सक्ने सार्वभौमिक अधिकारले सम्पन्न संसद छ। त्यसमा हामीले चिन्ता गर्नु पर्दैन। त्यो खारेजै गर्नु नसक्ने, अब आएपछि आयो आयो भन्ने कुराहरू तपाईँको चाहिँ हामीले त्यो गर्नु पर्दैन। आजको दुनियाँमा तपाईँको त्यस्तै प्रकारको अवाञ्छित तत्त्वहरू देशमा आउनुको निम्ति लगानी लिएर आउनै पर्दैन। हामीले देखेको छौँ त विदेशको घटनाहरू, कतै राष्ट्रपतिको अपहरण भएको छ, कतै लगानी नै नभएको राष्ट्रमा आकाशमै तेल भर्दै पनि अस्त्रहरू प्रहार गरिरहेको छ, लाखौँको सङ्ख्यामा त्यहाँका नागरिकहरू मारिएका छन्, अस्तव्यस्त भएका छन्। आजको दुनियाँ भनेको त्यस्तो दुनियाँ पनि हो। आफ्नो देशको हितमा तपाईँको चाहिँ प्रयोग गर्ने गरी तपाईँको चाहिँ हामीले त्यस्तो लगानीहरू भित्राउनुपर्छ। र तपाईँहरूलाई फेरि स्पष्ट गरौँ, एमसिसीको सन्दर्भमा संसदले 12 बुँदे तपाईँको चाहिँ 12 बुँदालाई तपाईँको चाहिँ थप गरेर त्यसलाई भित्राइएको हो। नेपालको हकमा कुनै पनि।